सम्पूर्ण लगानीकर्ता साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी चाहिँ सर्वोत्तम सिमेन्टको जुन आइपीओ आउँदैछ बुक बिल्डिङ विधिबाट र यसको प्राइस चाहिँ 750 प्रति किता भनिएको छ। हामी यसको बारेमा चाहिँ यो कसरी चाहिँ मूल्य निर्धारण हुन्छ, यो बुक बिल्डिङ प्रक्रिया चाहिँ के हो र यसको चाहिँ कम्पनीको चाहिँ अवस्था कस्तो छ, यसले कति उत्पादन गरेको छ अनि यसको सम्भावना कतिको छ, हामी यो विषयमा कुरा गर्नेछौँ। त्यसको अलावा अहिले अब आइपिओमा तपाईँ हामीलाई थाहा छ यसको क्रेज अहिले बढ्दो क्रममा छ। डिम्याट खाताहरू पनि लगभग 33-34 लाखभन्दा बढी चाहिँ ओपन भइसकेको अवस्था छ। भनेपछि यस्तोमा चाहिँ अहिले आइपिओ भनेको चाहिँ गाउँघरदेखि जताततै यसको चर्चा छ र आइपिओमा हामीले सामान्य बुझ्ने भाषामा चाहिँ 100 रुपियाँमा भर्दै आइरहेको आइपिओ हो। तर लगानीकर्ताहरूलाई चाहिँ अब बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ जारी हुने भएपछि चाहिँ के समस्या देखिएको छ। यसमा एउटा कुरो त 100 रुपियाँ प्रति कितामा पाइँदैन, यसको चाहिँ महँगो हुने भयो, सुरुमै महँगोमा किन्नुपर्ने हुन्छ। अनि अर्को कुरो यसमा लिमिट हुन्छ, जस्तै हामीले 10 कितामा चाहिँ आइपिओ पाउँथ्यौँ भने यसमा चाहिँ मिनिमम 50 किताको लागि भनेको हुन्छ। त्यसकारण अब हाम्रो यसको चाहिँ प्रति किता 750 रुपियाँको दरले भयो भने पनि 50 किता किन्नलाई हामीलाई चाहिँ 32-33 हजारभन्दा बढी चाहिँ आइपिओ भर्दाखेरि पनि लाग्ने भएको अवस्था छ। र अब हामीले चाहिँ बुक बिल्डिङमा चाहिँ अब कसरी हुन्छ यसको चाहिँ प्राइस निर्धारण, यसको सामान्य प्रक्रिया चाहिँ बुझौँ। सुरुमा चाहिँ जुन कम्पनीले चाहिँ बुक बिल्डिङबाट चाहिँ मूल्य निर्धारण अथवा आइपिओ निष्कासन गर्न खोज्छ, उसले चाहिँ संस्थागत लगानीकर्तालाई सेयर बिक्री गरिसकेपछि मात्र सर्वसाधारणलाई आइपिओ जारी गर्न पाउँछ। अब यसमा चाहिँ बुक बिल्डिङमा योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त जुन आशय मूल्यको अध्ययन गरी धितोपत्रको आधार मूल्य तय गर्नुपर्ने अवस्था छ। अब जुन चाहिँ निर्देशिकामा पनि उल्लेख छ। त्यसपछि आधार मूल्य तय भए पश्चात धितोपत्रको बिक्री मूल्यको सीमा निर्धारण हुन्छ। अब मानौँ कुनै कम्पनीले चाहिँ बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्नु पर्ने भएमा सबभन्दा पहिले कम्पनीले आफ्नो वित्तीय अवस्था कस्तो छ त्यसको सूचकहरूको मूल्याङ्कनको आधारमा एउटा मूल्य निर्धारण गर्छ। अनि उक्त निर्धारण भएको मूल्यमाथि धितोपत्र बोर्डबाट योग्य ठहरिएको संस्थागत लगानीकर्ता समावेश गरी आधारसहित उक्त भावमाथि बल्ल छलफल सुरु हुन्छ। अब यसमा फेरि संस्थागत लगानीकर्ताले चाहिँ असहमति जनाउन पनि सक्छन्, सहमति र असहमति दुईटै अप्सन हुन्छ। अब असहमत भएमा चाहिँ संस्थागत लगानीकर्ताले आशय मूल्य पेश गर्न पाउँछन्। उक्त मूल्यको अध्ययन गरेर कम्पनीले फेरि अर्को मूल्य निर्धारण गर्छ। यो सबै प्रक्रिया पुरा भएपछि एउटा आधार मूल्य बल्ल निर्धारण हुन्छ। अनि उक्त आधार मूल्यमा पनि फेरि 20% थप गर्दा हुने मूल्यको माथिल्लो सीमा र तल्लो सीमा 20% कम गरी चाहिँ कायम गर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि मानौ एउटा कम्पनीको मूल्य चाहिँ 1000 रुपियाँ निर्धारण भयो भने उक्त आधार मूल्यको माथिल्लो सीमा चाहिँ 1200 र तल्लो सीमा चाहिँ 800 रुपियाँ हुन्छ। त्यस मूल्यमा बिडिङ गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिनुपर्ने हुन्छ। अब यो त भयो हामीले चाहिँ सरसर्ती चाहिँ यसको चाहिँ प्रक्रियाको बारेमा कुरा गरेको। अब चाहिँ सर्वोत्तम सिमेन्टले चाहिँ 750 भाउ निर्धारण गरेको छ। अब यसमा चाहिँ यसको आधारहरूको बारेमा त अहिले मैले भने यसको चाहिँ प्रक्रिया त्यसरी भयो। अब यसको 750 रुपियाँको मूल्य प्रस्तावित सहित जुन योग्य संस्थागत लगानीकर्तासँग छलफल जाने तयारी चाहिँ गरेको छ अहिले। जस्तै अहिले मिडियामा आएको चाहिँ अब फिक्स भइसकेको छ, लिस्टेड भइसकेको छ भन्ने कुरो चाहिँ छैन अझै पनि। त्यसो त फेरि यस कम्पनीले योग्य संस्थागत लगानीकर्तासँग छलफल, आधार मूल्य तय, बिक्री सीमा निर्धारण र बोलकबल मार्फत कट अफ मूल्य निर्धारण लगायतको प्रक्रिया पार गर्न चाहिँ अझै बाँकी छ। तसर्थ कम्पनीले निर्धारण गरेको प्रति किता 750 रुपियाँ भाउ माथि उल्लेखित चरणहरू पार गरेपछि स्वीकृत भएको खण्डमा मात्र लागू हुन्छ। त्यसकारण अहिले नै हामीले चाहिँ यो फिक्स भएको भनेर चाहिँ बुझ्नु हुँदैन। अब यो कम्पनीको चाहिँ कस्तो छ अवस्था हेरौँ। जस्तै हामीले चाहिँ 750 रुपियाँ तिरेर चाहिँ त्यो सेयर किन्दाखेरि कतिको प्रोभाबिलिटी छ, हामी त्यो विषयमा चाहिँ कुरा गरौँ। यसको एउटा चाहिँ पोजिटिभ के छ भने यो आफ्नो चाहिँ व्यावसायिक उत्पादन सुरु गरेपछि नै नाफा कमाउँदै आएको छ। विगत 3 वर्षको औसत मुनाफा हेर्ने हो भने, जस्तै औसत मुनाफा भन्नाले नेट प्रफिट हो, करपछिको, वार्षिक नै 1 अर्ब 4 करोडभन्दा बढी छ कम्पनीको, तपाईँले यसमा हेर्नुहुन्छ भने पनि। साथै 3 वर्षको औसत प्रति सेयर आम्दानी नै 52 रुपियाँ रहेको छ, जुन हेर्दाखेरि चाहिँ राम्रो मानिन्छ। जस्तै औसतमा 3 वर्षको औसतलाई हेर्ने हो भने पनि 45 रुपियाँभन्दा बढी हुन आउँछ र अघिल्लो वर्ष 52 रुपियाँभन्दा बढी थियो।
यसकारण यो आइपिओबाट चाहिँ जति प्राप्त रकम छ त्यसले फेरि 40% चाहिँ ऋण चाहिँ भुक्तानी गर्नेछ भनेको छ यसमा। त्यसपछि चाहिँ कम्पनी चाहिँ 100% ऋणमुक्त हुन्छ। त्यस कारणले पनि यो कम्पनी अलिकति चाहिँ प्रोभाबिलिटी राम्रो छ। एउटा त उत्पादनमूलक क्षेत्रमा भयो, अर्को चाहिँ कम्पनीको चाहिँ प्रोफाइल तपाईँले 3 महिना 3 वर्षदेखिको हेर्ने हो भने चाहिँ यो चाहिँ कन्टिन्युली चाहिँ अपग्रेड हुँदै गइरहेको छ, नाफा कमाइरहेको छ र भोलि फेरि यसको चाहिँ उत्पादन डबल बनाउने कुरो छ। त्यस कारणले नै यसको सम्भावना बढी हुनसक्छ। अनि त्यस्तै भने जति उत्पादन क्षमतालाई चाहिँ दोब्बर गर्ने योजना छ, जति चाहिँ ऋणमुक्त भएपछि आम्दानी हुन्छ त्यसलाई चाहिँ क्षमता बढाउन प्रयोग गर्छ भनेको छ। अनि यसबाट चाहिँ 4 वर्षपछि वार्षिक प्रतिफल नै 75% भन्दा बढी हुने भनेर प्रक्षेपण गरेको छ कम्पनीले। त्यसकारण फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के छ भने आइपिओ जारी भए पश्चात फर्स्ट क्वार्टर पहिलो 3 महिनामै 10% बोनस सेयर र 25% नगद लाभांश दिने भनेर कम्पनीले भनेको छ। त्यो भयो भने यो कम्पनीले चाहिँ सेयर बजारमा चाहिँ एउटा राम्रो चाहिँ हुइम लिएर आउन सक्छ, किनकि यति धेरै रिटर्न त्यति छोटो समयमा दिने सायद अहिलेसम्म हामीले देखेका छैनौँ। र अब यसलाई चाहिँ यो चाहिँ एउटा खास 67 सालमा एउटा प्रतिष्ठित उद्योगी विष्णु प्रसाद न्यौपानेको अगुवाईमा 7जना मिलेर चाहिँ सर्वोत्तम सिमेन्ट ल्याएका थिए। उद्योग सञ्चालन भएको 10 वर्षपछि सर्वसाधारणलाई सेयर बिक्री गर्न लागेको हो यो चाहिँ। त्यसकारण पनि यसको चाहिँ अहिले मार्केटमा राम्रो चाहिँ हामीले चाहिँ यसको चाहिँ प्रोभाबिलिटी देख्छौँ। तर अब यसमा त हामीले इन्भेस्ट गर्नुभन्दा अगाडि अब आफ्नो चाहिँ फाइनेन्सियल अवस्था पनि विचार गर्नुपर्ने हुन्छ। कुनै पनि सेयरहरूको चाहिँ स्टक मार्केटमा कुनै पनि ग्यारेन्टी हुँदैन, त्यसको भाउ चाहिँ हामीले चाहिँ यो सरस्वती एनालाइसिस मात्रै हो। अब भोलि कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो हुन्छ, परिस्थिति कस्तो आउँछ अथवा सरकारको नीति कस्तो आउँछ, त्यसले चाहिँ धेरै परिवर्तन गर्न सक्छ। अब जस्तै कम्पिटिसन हुनसक्छ त्यही उत्पादन क्षेत्रमा, त्योभन्दा राम्रो कम्पनीहरू आउन सक्छ। त्यसकारण हामी सबै यो विषयमा पनि अलिकति सजग भएर मात्रै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसकारण अब यो आजको मैले चाहिँ बुक बिल्डिङ विधिबाट जुन सर्वोत्तमले ल्याउन लागेको छ आइपिओ, त्यसको बारेमा कुरा गरेँ। यस सम्बन्धी अरू केही छ भने तल कमेन्टमा लेख्नु होला, म अन्य भिडियोमा अवश्य त्यो पनि इन्क्लुड गराउँछु। हस् त, thanks for watching.